अहिले म धेरै नै खुसी छु, किन भन्दाखेरि आज चाहिँ नि विश्वमा चर्चित मेसीको फुटबल गेम हेर्न जान लागेको। अहिले हामी गइरहेछौँ। पुगेपछि फेरि त्यहाँको दृश्य हजुरहरूलाई देखाउनेछौँ। जय श्रीराम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडे बडे बुरु च्यानलमा हार्दिक स्वागत गर्दछु। गाडी पार्किङ गर्ने ठाउँ खोजी भइरहेछ र
Take the next left onto Spruce Tree Drive, then turn right.
Parking पनि भेटियो। पार्किङ त भेटियो, तर के गर्नु, महँगो पर्यो। घन्टाको अरू बेला $7 पर्ने, आज चाहिँ फुटबल भएकोले $20 रे। मजबुरीमा पार्किङ त गर्नै पर्यो, पार्किङ गरियो। रङ्गशालातर्फ हामीहरू गइरहेका थियौँ। शरीर रोमाञ्चित हुँदै गइरहेको थियो। अरूहरूलाई पनि हेर्दा अरूहरू पनि रोमाञ्चित हुँदै गइरहेका देखिन्थे। फुटबलको लाइन भनेर लाइनमा बसेका त कन्सर्टको लाइन पो परेछ। जा, पछि पो थाहा भयो, फेरि फुटबलको लाइनमा बस्नु पर्यो, डबल डबल लाइन बस्नु पर्यो। रङ्गशालाभित्र प्रवेश गर्दा त अचम्म पो लाग्यो, पुरा एयरपोर्ट जस्तो लाग्यो मलाई। पहिलोपल्टको अनुभव थियो नि। यहाँ त पुरा व्यापार चल्दो रहेछ, जतासुकै होटलै होटल, पिउने र खानेकुरा मात्र, ड्रिङ्क्सहरूको पसलहरू देख्नुभयो होला हजुरहरूले। हामी पनि बियर पिउन मन लागेर एक एकवटा बियर लिएर जाने भन्ने सोचले बियर काउन्टरतिर बारमा लाग्यौँ। बियर लिइसकेपछि पो थाहा भयो त, बाहिर $4 पर्ने बियर त्यहाँ त $15 रे। के गर्ने, लिइसक्यौँ, तिर्नै पर्यो। बियर लिएर हामी रङ्गशाला ग्राउन्डमा कतातिर हो नम्बर खोज्दै माथि लाग्यौँ। हजुरहरू पनि सँगै आउनु होला है साथीहरू, फेरि बोलाएन भन्नु होला नि। रङ्गशाला छिरेपछि त साथीहरू म त अर्कै दुनियाँमा पुगे जस्तो पो भएको, गजबै भयो त। यहाँ करिब करिब 20,000 जतिको क्षमता भएको यो रङ्गशाला। अरू बेला यहाँ पनि 50-60 रुपियाँ टिकट दर हुने थियो भने आज विश्वचर्चित मेसी आउने भएको कारणले गर्दाखेरि $300 एउटा टिकटको। मैले सोचेको थिएँ आधी जति मात्रै मान्छे हुन्छ होला, जति अहिले हजुरहरूले हेरिरहनु भएको छ। खेल सुरु हुन करिब 1.5 घन्टा जति समय बाँकी थियो। पछि बिस्तारै बिस्तारै प्रायःजसो सिटहरू भरिँदै गयो। फुटबल मैदानमा पानीको फोहोराले मैदानलाई चिसो बनाइराखेको अवस्था हजुरहरूले हेरिरहनु भयो होला। खेल सुरु हुनुभन्दा अगाडिको यो भिड हो, यो जुन बेला म बाथरुम गएको थिएँ त्यो बेला देखेको। मिनेसोटाको क्लब र मायामीको क्लब, दुई क्लब बिचको फुटबल खेल हेर्नुको लागि करिब करिब 20,000 दर्शकहरू थिए। साथीहरू, खेल सुरु हुनुभन्दा अगाडिको यो दृश्य हजुरहरूले जुन हेरिरहनु भएको छ, सायद मेसी आउने भएकोले यो तयारी भएको हो कि के हो त्यो त मलाई थाहा भएन, किनभने यो मेरो पहिलो अनुभव हो। तर जे होस्, उहाँको स्वागतको लागि विभिन्न चाहिँ पटाका पड्काएर, बाजा पड्काएर स्वागत गरिएको धेरै खुसी लाग्दो दृश्य थियो। मलाई पनि धेरै खुसी लाग्यो। साथीहरू, हजुरहरूलाई कस्तो लागिरहेछ त? केही प्रतिक्रिया दिनुहोस् न, केही भनिदिनुहोस् न।
And now, let's meet the Allianz starting 11 for your Minnesota Ontario, number 97, Jake Sinclair. Defender
मिनेसोटा राज्यमा मिनेसोटा क्लबको फुटबल खेल भएकोले र साथै मेस्सी पनि आउने भएकोले मेस्सी समर्थकहरूको भिड हजुरहरूले हेर्न सक्नुहुन्छ। बच्चाहरू र बुढाबुढी साथै केटा र केटीहरू पनि 10 नम्बरका भेस्ट लगाएर आएका देख्न सकिन्छ। खेल सुरु हुनुभन्दा अगाडि गरिने जुन अभ्यास हो, त्यो अभ्यास मैदानमा खेलाडीहरूले गरिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। जसमध्ये चाहिँ मेस्सी पनि साथमा हुनुहुन्छ। अरूहरूलाई त म त्यति चिन्दिनँ मेस्सी बाहेक। भिडियो एडिटिङ गर्दा भिडियो धेरै लामो भयो, त्यसैले मैले यो भिडियोलाई दुई भागमा विभाजन गरेको छु। त्यसैले म हजुरहरूसँग माफी चाहन्छु।
Midfielder number 5, Sergio Busquets. Midfielder number 8, Telasco Segovia. And forward, captain number 10, Lionel Messi.
साथीहरू, यो जुन भिड हजुरहरूले देखिरहनु भएको छ, यो इन्टरभल पछिको हो। यो अब इन्टरभल पछि बाथरुम जानेहरूको, कोही बियर किन्न जाने, कोही खानेकुरा किन्न जानेहरूको भिड हो यो। कस्तो भिड छ हजुरहरूले देखिरहनु भएको छ। अब भिडलाई हेर्दाखेरि नै अनुमान गर्न सकिन्छ कि कतिको भिड थियो, प्याक थियो भनेर। साथीहरू, यो मैदानमा जुन भइरहेको खेल इन्टरभल पछिको हो। यो क्लिप धेरै राम्रो छ। करिब करिब 1 मिनट जतिको क्लिपहरू होला। त्यसपछि चाहिँ नि अरू बाँकी क्लिप चाहिँ नि बाँकी भिडियो अर्को भिडियोमा हेर्नुहोला। अब यहाँसम्म भिडियो हजुरहरूले हेरिरहनु भएको छ, कस्तो लागिरहेछ हजुरहरूलाई कृपया भनिदिनु होला। राम्रो लागेमा यसो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अब भिडियो बनाउने चक्करमा फुटबल नै हेर्न पाइनँ साथीहरू, त्यसैले धेरै मेहनत गरेर मैले यो भिडियो बनाएको छु। भयो, कमेन्ट पनि गरिदिनु होला। मेस्सी मेस्सीको नारा मैदानमा हजुरहरूले सुनिरहनु भयो होला। त्यही हिसाबले हामीले अनुमान गर्न सक्छौँ कि मेस्सी समर्थक कति थिए होला भनेर। फुटबल सकियो, हामीहरू बिस्तारै बिस्तारै बाहिर निस्किने गेट खोज्दै पाइला अगाडि बढाइरहेछौँ। साथीहरू, खेल सकिएपछि निकै भिड हुन्छ होला बाहिर निस्कनलाई भन्ठानेको थिएँ, तर त्यस्तो भएन। खेल सकिएपछि पनि विभिन्न कार्यक्रमहरू भइ नै रहेको थियो। बाहिर निस्किने क्रममा केही मित्रहरूले मैले भिडियो बनाइरहेको देखेर समर्थन पनि गर्नुभएको थियो। त्यो देखेर मलाई धेरै नै खुसी लाग्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ। एउटा परिवार मैले भेटेँ, करिब 3 जनाको, उहाँले त विशेष समर्थन गर्नुभएको दृश्य पनि हजुरहरूले देख्न सक्नुहुनेछ। मलाई एकदम हिम्मत र उत्साह बढेको छ उहाँले समर्थन गरिदिनु भएकोमा। उहाँहरूलाई यदि भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन देखिरहनु भएको दृश्यमा 3 जना हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ जो मलाई खुसी भएर स्वागत गर्नुभएको थियो। साथीहरू, उहाँहरूको विशेष समर्थनले गर्दाखेरि यो दृश्य पनि मैले राख्न चाहेँ। अब हजुरहरूलाई कस्तो लागिरहेछ? अब हामी बाहिर करिब करिब मेन गेटमा आइपुग्न लागेका छौँ। भिड भित्र ग्राउन्डभित्र जस्ताको तस्तै नै छ, कायमै छ। अब हामी गेटबाट बाहिर निस्क्यौँ।
1-4 होइन?
बाहिर त्यति भिड थिएन। बाहिर निस्किने क्रममा एउटा चाहिँ नि टिकटक बनाउने खालको दृश्य देख्यौँ। त्यहाँ धेरै भिड थियो फोटो खिच्नेहरूको। हामी पनि त्यतातिरै लाग्यौँ केही फोटोहरू खिच्नको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ।
धैर्यतापूर्वक भिडियो यहाँसम्म हेरिदिनु भयो। यो पहिलो भाग, दोस्रो भाग पनि हेर्न नभुल्नुहोला। हजुरहरूलाई मुरी मुरी धन्यवाद।
बसेको ठाउँको दाना पानी खाना खाएको ठाउँको।
आजको लागि यो भिडियो यति नै भन्दै अब हामी पार्कतिर लागिरहेका छौँ।
यहाँ गेट बन्द रहेछ।
अब त्यहाँ बस स्ट्यान्डमा चाहिँ नि बसको प्रतीक्षा गरिरहने मित्रहरूलाई पनि हजुरहरूले देख्न सक्नुहुन्छ। हामी गाडीमा बसिसक्यौँ। आजको लागि यति नै। हस् त, जय श्री राम।